नेपाल बाट रोमानिया आउँदा चाहिँ भिसाको प्रोसेस कस्तो के के हुन्छ र कस्तो म्यान पावरमा चाहिँ गएर चाहिँ हामीले पेस गर्नुपर्ने हुन्छ हैन, र कति पैसासम्म दिँदा ठिक हुन्छ र के के कुरामा ख्याल गर्नुपर्छ।
कतिपय मानिसहरू पहिला नै कन्ट्याक्टमा भएका हुन्छन् र कतिपय नयाँ जानुहुन्छ, कुनै ब्ल्याक लिस्टमा परेको नहोस्, नराम्रो कार्य गरेको नहोस्। मैले चाहिँ यहाँ कम देखेको भनेको यो सेक्युरिटी काम र ड्राइभर काममा चाहिँ अलिक कम हुनुहुन्छ यो फुड डेलिभरी काममा चाहिँ हाम्रो एरियामा। र कस्तो के छ भने पैसा नलिई कामै गर्दैन होइन। अस्ति भर्खर एउटा साथीको चाहिँ 15 दिनमै आएछ वर्क पर्मिट, उहाँ नै छक्क पर्नुभयो, डराउनु पनि भयो। अस्ति भर्खर एकजना साथीसँग कन्ट्याक्ट भयो, उहाँ चाहिँ 2,50,000मा चाहिँ रोमानिया आइपुग्नु भयो क्या अहिलेको अवस्थामा।
हेलो गुड मर्निङ, बुनादेवी नाचा, शुभ प्रभात हजुर सम्पूर्णमा साथीहरू। यस्तो मस्त जाडो छ। आजको मौसमको कुरा गर्नुपर्दा हजुरको होइन म्याक्सिमम 4 छ, मिनिमम -4, एकदमै चिसो छ एकदमै। यहाँ चाहिँ हेर्नु हिउँ पर्न सुरु भइसकेको छ, राति हिउँ परेको छ हल्का हल्का है यसरी चाहिँ, र परसम्म है अलिअलि हिउँ। हेलो मित्रहरू, आजको ब्लग भिडियोमा चाहिँ हजुरहरू नेपाल बाट रोमानिया आउँदा चाहिँ कस्तो के के प्रोसेस गर्नुपर्छ त भिसाको लागि होइन, नेपाल बाट रोमानिया आउँदा चाहिँ भिसाको प्रोसेस कस्तो के के हुन्छ र कस्तो म्यान पावरमा चाहिँ गएर चाहिँ हामीले पेस गर्नुपर्ने हुन्छ होइन, र कति पैसासम्म दिँदा ठिक हुन्छ र के के कुरामा ख्याल गर्नुपर्छ यही सम्बन्धी बनाएको छु। कृपया यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरी साथ दिनुहोला साथीहरू होइन। अहिले चाहिँ एकदम लास्टै जाडो बढिरहेको अवस्था, एकदमै चिसो छ, के गर्नु र पनि हजुरलाई चाहिँ केही इन्फर्मेसन होइन दिन चाहन्छु। भिडियोलाई चाहिँ अल्छी नमानी अन्त्यसम्म हेरी साथ दिनुहोला साथीहरू।
हेलो मित्रहरू, रोमानिया वर्किङ भिसा फर नेपाल भनेर भन्नुपर्दा चाहिँ होइन, नेपालबाट चाहिँ रोमानिया वर्किङ भिसाको प्रोसेस कस्तो के हुन्छ होइन, कसरी आउन सकिन्छ भन्ने कुरामा भन्नुपर्दा हजुरहरूको कस्तो के हुन्छ भने अब यहाँ चाहिँ सर्वप्रथम यहाँ रोमानिया भएका कम्पनीहरूले चाहिँ अब आफूलाई कस्तो के के मानिसहरू चाहिएको छ त होइन, त्यो नोटिस आउट गर्छ। र यहाँ नोटिस आउट गरेपछि अनलाइन मार्फत चाहिँ यहाँ पनि एजेन्टहरू हुन्छन्, उहाँहरूले चाहिँ बुक गर्नुहुन्छ होइन, उहाँहरूले चाहिँ त्यो कोटाहरू बुक गर्नुहुन्छ र नेपालमा भएका मेन पावरहरूमा चाहिँ कन्ट्याक्ट गरेर ती कोटाहरू चाहिँ त्यहाँ देखाउनुहुन्छ उहाँहरूलाई। र नेपालमा भएका मेन पावरहरूले चाहिँ अब त्यही अनुसारको मानिसहरू खोजेर, कतिपय मानिसहरू पहिला नै कन्ट्याक्टमा भएका हुन्छन् र कतिपय नयाँ जानुहुन्छ होइन, त्यही अनुसारले चाहिँ यसरी प्रोसेस हुन्छ। जसलाई यो भिडियो चाहिँ अब नयाँ साथीहरूलाई बनाएको, जसलाई चाहिँ थाहा हुँदैन नि त कहाँ जाने के गर्ने होइन, कस्तो के गर्ने। र हजुरहरू नेपालबाट रोमानिया आउने इच्छा गर्नुहुँदैछ, रोमानियाको लागि प्रोसेस गर्न चाहनुहुन्छ भने चाहिँ सर्वप्रथम त हजुरहरूले एकदमै राम्रो वैधानिक मेन पावर छान्नुपर्ने हुन्छ, जो चाहिँ दर्ता भएको मेन पावर होस्, जसले चाहिँ अब दैनिक रूपमा चाहिँ मानिसहरू पठाइरहेको होस् होइन, कुनै ब्ल्याक लिस्टमा परेको नहोस्, कुनै नराम्रो कार्य गरेको नहोस्, त्यस्तो खालको मेन पावर चाहिँ खोज्नुपर्ने हुन्छ हजुरले होइन। त्यसरी चाहिँ अब त्यस्तो खालको मेन पावरमा गएर चाहिँ आफ्नो रोमानियाको लागि प्रोसेस अघि बढाउन सक्नुहुन्छ है साथीहरू। हजुरको भिसाको कुरा गर्नुपर्दा चाहिँ यहाँ रोमानिया सरकारले नेपालीहरूलाई चाहिँ अलिक बढी नै मन पराउँछ क्या अरूहरूको तुलनामा, जस्तो एसियन कन्ट्रीहरूबाट आउने अरू पनि हुन्छ नि त, इन्डियन, श्रीलङ्कनहरू होइन, पाकिस्तानीहरू, उहाँहरूको तुलनामा चाहिँ नेपालीहरूलाई अलिक बढी मन पराइन्छ क्या यहाँ। त्यही भएर पनि होला यहाँ चाहिँ हरेक सेक्टरमा चाहिँ भिजा दिइरहेको हुन्छ हजुरको, जस्तै एग्रिकल्चरमा पनि, होटल लाइनहरूमा पनि होइन, फ्याक्ट्री लाइनहरूमा पनि। हजुरहरूको अब अलिक पढे लेखेको हुनुहुन्छ भने त अलिक राम्रै काममा पनि यहाँ आउन सक्नुहुन्छ। हजुरको यो नर्सहरूमा पनि आइरहनु भएको छ होइन, अलिक पढे लेखेको हुनुहुन्छ भने त यो मेडिकलको काम हेर्न पनि आउन सक्नुहुन्छ। यहाँ चाहिँ मेडिकलको काममा पनि आउनुभएको छ होइन, अफिसियल काम हेर्न पनि आइरहनु भएको छ। अफिसियल काम हेर्न भन्दा अफिसियल काममा चाहिँ अफिस बोयहरू देखेँ, अरू अरूमा पनि हुनुहुन्छ होला, यो कन्ट्याक्टमा चाहिँ हुनुहुन्न। र ड्राइभरमा पनि आउनुहुन्छ कतिपय साथीहरू। यहाँ चाहिँ सेक्रेटरीहरूमा चाहिँ अलिक कम देखेँ मैले, चाहिँ यहाँ कम देखेको भनेको यो सेक्रेटरी काम र ड्राइभर काममा चाहिँ अलिक कम हुनुहुन्छ होइन। यहाँ चाहिँ यो दुवै काममा चाहिँ यहीँको लोकलहरू बढी देख्छ क्या यहाँ, जस्तो सेक्रेटरी काम भयो, कुरियर काम भयो होइन, र हजुरको यो ड्राइभर, यो तिनवटा काममा चाहिँ अलिक कमै छ। फुड डेलिभरी काममा पनि नेपाली दाजुभाइहरू आउनुभएको हुनुहुन्छ, तर यहाँ चाहिँ हाम्रो एरियामा चाहिँ अलिक कम हुनुहुन्छ। यहाँ चाहिँ पाकिस्तानीहरू हुनुहुन्छ, इन्डियनहरू हुनुहुन्छ, श्रीलङ्कनहरू चाहिँ हुनुहुन्छ यो फुड डेलिभरी काममा चाहिँ हाम्रो एरियामा। यसरी मेन पावरमा गएर पासपोर्ट बुझाएर चाहिँ प्रोसेस गर्नुपर्छ। अब अहिलेको तुलनामा त हजुर कस्तो के छ भने पैसा नलिई कामै गर्दैन होइन, पासपोर्ट बुझाउने बेला 1 लाख ड्याङ्गै तिर्नुपर्ने हुन्छ। हजुर अब पछि गएर फेल हुनुहुन्छ कि पास हुनुहुन्छ त्यो मेन पावरले मतलबै भएन। 1 लाख पहिले ड्याङ्गै बुझायो, त्यसपछि हजुरको मेडिकल चेकअप हुन्छ, मेडिकल फिट भयो भने फेरि केही दिनपछि हजुरलाई चाहिँ पुलिस रिपोर्टको लागि बोलाउँछ, पुलिस रिपोर्ट गर्नुपर्छ। फेरि पुलिस रिपोर्ट ओके भएपछि हजुरको होइन केही महिनापछि होइन, कसैको 2-3 महिनामै आउँछ। अस्ति भर्खर एउटा साथीको चाहिँ 15 दिनमै आएछ वर्क पर्मिट, मलाई चाहिँ अचम्म लाग्यो। उहाँको चाहिँ एकदम लक्की भनौँ होइन, उहाँको चाहिँ 15 दिनमै वर्क पर्मिट आएछ र उहाँ नै छक्क पर्नुभयो, डराउनु पनि भयो। र उहाँ भन्नुहुन्थ्यो यो मेरो फेक हो कि के हो, मेरो त मान्छेहरूको 3 महिना 6 महिना लाग्छ र मेरो त 15 दिनमै आयो, के हो सर यो यसो चेक गरिदिनुहोस् न भनेर उहाँले पठाउनु भएको थियो। यसो मैले चेक गरेको सबै ओरिजिनलै थियो होइन। यस्तो पनि हुँदो रहेछ साथीहरू होइन। कतिपय साथीहरूको चाहिँ यसरी प्रोसेस गर्दाखेरि अफर लेटर आउँछ, कतिपय साथीहरूको डाइरेक्ट वर्क पर्मिट आउँछ होइन।
यसरी हजुरको वर्क पर्मिट आएपछि फेरि म्यान पावरले पैसा माग्छ, अब पैसा दिनुपर्छ। पैसा दिएपछि फेरि हजुरको केही महिनापछि चाहिँ एम्बेसी डेट आउँछ। एम्बेसी डेटको लागि चाहिँ हजुर अब नेपालबाट चाहिँ होइन, नेपालमा त यसको एम्बेसी छैन, हजुर चाहिँ अब दिल्ली जानुपर्ने हुन्छ। दिल्ली रोमानिया एम्बेसी, दिल्ली स्थित रोमानिया एम्बेसी चाहिँ इन्टरभ्यूको लागि जानुपर्ने हुन्छ। र उहाँ पनि हजुरले धेरै चिजहरू ख्याल गर्नुपर्ने हुन्छ होइन, एकदम राम्ररी जानुपर्ने हुन्छ। किनभने त्यहाँ अब नेपाली भन्ने बित्तिकै त्यहाँका होइन अटो ड्राइभरहरूले पनि लुटपाट गर्ने खालको हुन्छ क्या, त्यस्तो खालको हुन्छ। एकदमै जोगेर जानुपर्ने हुन्छ र त्यहाँ पनि एकदमै सभ्यताको साथ होइन, सभ्य भएर राम्रो भएर चाहिँ इन्टरभ्यू दिनुपर्ने हुन्छ होइन। हजुर चाहिँ अब इन्टरभ्यू दिनु जानुहुन्छ होइन, इन्टरभ्यू दिएर आउनुभयो भने चाहिँ फेरि पास फेल भएको चाहिँ कतिपय साथीहरूको हप्ता दिनमै थाहा हुन्छ, कतिपय साथीहरूको 15 दिनमा थाहा हुन्छ र ढिलोमा चाहिँ 1 महिनामा थाहा हुन्छ। यसरी थाहा भएपछि फेरि हजुरले पैसाको लेनदेन कस्तो के छ त, कति पैसा बुझाउनु भयो त, त्यसमा भर पर्छ। हजुरले अब पैसा पुरै बुझाउनु भएको छ भने हजुरको टिकट छिटो हुन्छ र यसरी टिकट छिटो भयो भने हजुरको फ्लाइट पनि छिटो हुन्छ। यसरी रोमानिया चाहिँ आउन सकिन्छ साथीहरू। र एउटा कुरा चाहिँ हजुरको कस्तो हुन्छ भने हजुरको यी रोमानियामै साथी छ होइन, रोमानियामै भएको साथीले चाहिँ भिसा पठाएर होइन, रोमानियामै भएको साथीको कम्पनीमा मान्छे चाहियो भने र उहाँको साउ साउनीहरूले पनि यहाँ चाहिँ अब वर्क पर्मिटदेखि लिएर यहाँको डकुमेन्टहरू बनाइदिने भयो भने होइन, हजुरको यहाँबाट भिसा पठाइदिने भएपछि त्यस्तो प्रक्रियामा आउनुभयो भने चाहिँ हजुरहरू 2 देखि 2.5 लाखमा यहाँ रोमानिया आइपुग्नुहुन्छ है साथीहरू। किनभने यहाँ कतिपय साथीहरू आउनुभएको छ होइन। अस्ति भर्खर एकजना साथीसँग कन्ट्याक्ट भयो, उहाँ चाहिँ 2,50,000मा चाहिँ रोमानिया आइपुग्नु भयो क्या अहिलेको अवस्थामा। र यहाँबाट चाहिँ हजुरलाई आफ्नो साथीभाइहरूले चाहिँ भिसा पठाइदिएर यहीँको साउ साउनीले चाहिँ यहाँको डकुमेन्टहरू बनाइदिने भएपछि होइन, यसरी चाहिँ पठाइदिएर चाहिँ हजुर आउनुभयो भने चाहिँ टिकट काटेर अब त्यहाँ श्रमहरू के के तिर्ने होइन, उहाँ त मेन पावर टच हुनुपर्छ, उहाँहरूले पनि अलिअलि खानुहुन्छ होइन। त्यसरी चाहिँ 2-2.5 लाखमा चाहिँ यहाँ रोमानिया आइपुग्नुहुन्छ। हजुरको साथीले चाहिँ यहाँबाट वर्क पर्मिट भिसा होइन पठाइदिएपछि चाहिँ यति सस्तोमा चाहिँ यहाँ आइपुग्न सकिँदो रहेछ साथीहरू। हजुर पनि अहिलेको अवस्थामा चाहिँ रोमानिया आउँदैछ भने चाहिँ एकदम विचार गरेर आउनुहोस् होइन। यसो तातो तातो लुगा लिएर आउनुहोस् र चिसोबाट बस्ने दबाईहरू पनि लिएर आउनुहोस् होइन। यस्तो हातमा लाउने क्रिमहरू पनि लिएर आउनुहोस्, यस्तो तातो टोपी भयो, मफलर भयो, हाइनेक भयो होइन, एकदम यस्तो ट्राउजरहरू मस्त लिएर आउनुहोस्, एकदम दामी हुन्छ। यस्तो हातमा लाउने ग्लोभ्सहरू होइन एकदमै राम्रो हुन्छ हजुरलाई।
बाहिर चाहिँ यस्तो मस्त जाडो छ कि के गर्नु, भिडियो सुट गर्नै सकिँदैन। गुगलमा राति 4 डिग्री देखाएको थियो, -4 डिग्री, र अहिले चेक गरेको -5 रहेछ। ए पुरै सेताम्मे भएको छ, गाडीहरू पनि पुरै सेतै भएको छ, हिउँ परे जस्तै। तर हिउँ परेको त होइन, यो तुसारो परेको, तुसारो परे जतै सबै चिसोले जमेको छ। ल त मित्रहरू, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, चुस्त दुस्त तन्दुरुस्त रहनुहोस्, जहाँ भए पनि आफ्नो इष्टदेवलाई सम्झने गर्नुहोस्। यति भन्दै आजको ब्लग भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। हजुर सम्पूर्णमा जय श्री राधे।